नमस्कार। भिडियो सुरु गर्नुभन्दा अगाडि मैले तपाईलाई एउटा प्रश्न सोध्छु। तपाई लजिकल हुनुहुन्छ कि क्रिएटिभ हुनुहुन्छ? यदि तपाई क्रिएटिभ हुनुहुन्छ भन्नुहुन्छ भने अझै बढी क्रिएटिभिटी कसरी ल्याउने त, त्यसको लागि यो भिडियो। यदि तपाई लजिकल छु क्रिएटिभ छैन भन्यो भने तपाईले त हेर्नै पर्छ, किनभने म तपाईलाई कसरी क्रिएटिभ बन्न सकिन्छ त्यो सिकाउँदैछु। आज म कुरा गर्दैछु हाम्रो राइट ब्रेनको। नर्मल्ली हामीले काम गर्दाखेरि हाम्रो राइट ब्रेन र लेफ्ट ब्रेन दुइटैको कोअर्डिनेसनमा बसेर काम गरिरहेका हुन्छौँ। यिनीहरू दुवैले गर्ने कामहरू हेऱ्यो भने भिन्न देखिन्छ, तर पनि यिनीहरूको कोअर्डिनेसन बिना हामीले कुनै पनि निर्णयहरू राम्रोसँग लिन सक्दैनौँ। अब म तपाईँलाई यी दुवैको फरक बताउँछु पहिला, अनि त्यसपछि म कसरी तपाईँ अझै क्रिएटिभ हुन जान सक्नुहुन्छ त, कसरी तपाईँले राइट ब्रेनलाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण कुरा बताउँछु। 10वटा तरिकाहरू बताउँछु। भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला। जाउँ दायाँ ब्रेनतर्फ। दायाँ ब्रेन भनेको हाम्रो क्रिएटिभ ब्रेन हो। तपाईँ एकदम सृजनशील हुनुहुन्छ त्यसमा, जसले तपाईँले जति पनि अन्तर्बोधका कामहरू गर्नुहुन्छ नि त्यो सम्पूर्ण तपाईँको दायाँ ब्रेन अन्तर्गत पर्छ। तपाईँको कल्पना, तपाईँको सपना, तपाईँको निर्णय, यी सम्पूर्ण कुराहरू तपाईँको दायाँ ब्रेनले गर्छ। तपाईँको भावनालाई कन्ट्रोल गर्ने काम राइट ब्रेनले नै गर्छ। तपाईँलाई वर्तमानमा रहन सिकाउने भनेको तपाईँको राइट ब्रेन हो। कुनै पनि समस्याको समाधान लिएर आउने, समाधान गर्न सिकाउने त्यो पनि तपाईँको राइट ब्रेन हो। अब लेफ्ट ब्रेनको कुरा गरौँ। लेफ्ट ब्रेन भनेको लजिकल ब्रेन हो। विचार, बुद्धि, तर्क, गणित आदि जस्ता चिजहरूले यो काम गरिराखेको हुन्छ। यो प्राय गरेर भूत र भविष्यतर्फ जान्छ। तपाईँका विभिन्न शब्दहरू, ल्याङ्ग्वेज प्रोसेसिङहरू भनेको तपाईँको लेफ्ट ब्रेनले गर्ने गर्छ। अब तपाईँ क्रिएटिभ बन्न चाहनुहुन्छ तर क्रिएटिभ भइराख्नु भएको छैन भनेदेखि बुझ्नुहोस् कि तपाईँले ज्यादातर लेफ्ट ब्रेनलाई युज गरिराख्नु भएको छ, राइट ब्रेनलाई ख्यालै गर्नुभएको छैन। आज म तपाईँलाई यही 10 तरिकाले कसरी हामीले राइट ब्रेनलाई एक्टिभेट गर्न सकिन्छ, अझै राम्रो बनाउन सकिन्छ, अझै क्रिएटिभ बन्न सकिन्छ, हाम्रो अन्तर्बोधको अवस्थामा जान सकिन्छ र विभिन्न समस्याहरू समाधान गर्न सकिन्छ त 10वटा तरिका दिँदैछु। पहिलो नम्बरमा तपाईँ जति बेला पनि कामहरू गर्नुहुन्छ नि क्रिएटिभ कामहरू गर्ने गर्नुहोस्। क्रिएटिभ काम भनेको तपाईँले आर्ट र म्युजिकहरूमा समय दिनुहोस्, नयाँ नयाँ ड्रइङहरू गर्ने गर्नुहोस्। विभिन्न समयमा फुर्सद हुँदा तपाईँ आफू आफैसँग बोल्ने गर्नुहोस्, भनेको विभिन्न कथाहरू भन्ने गर्नुहोस्, विभिन्न समस्याका समाधानहरू खोज्ने प्रयास गर्नुहोस्। यो समस्याको समाधानलाई जो खोजिराखेको हुनुहुन्छ नि हो, त्यसले तपाईँलाई एकदमै क्रिएटिभ बनाउँछ। तपाईँ सङ्गीतमा समय लगाउनुहोस्, बजाउनुहोस्, सुन्नुहोस्, त्यसमा डुब्नुहोस्। यसले तपाईँको क्रिएटिभिटीलाई बढाउँछ। एकदमै अचम्म अचम्मका ड्रइङहरू गर्ने गर्नुहोस्, जसले गर्दा तपाईँलाई नयाँ नयाँ थट्सहरूमा लिएर आउँछ। नम्बर 2, भिजुअलाइजेसन टेक्निक एप्लाई गर्नुहोस्। भिजुअलाइजेसन टेक्निक भनेको तपाईँले आफ्नो दिमागमा नयाँ नयाँ इमेजहरू सिर्जना गर्नुहोस्, नयाँ नयाँ साउन्डहरू, तपाईँले सुन्दै नसुनेका साउन्डहरू फिल गर्नुहोस्, आफ्नो बडीको सेन्सेसनहरूलाई हेर्नुहोस्। तपाईँले विभिन्न कुरा सोचिराख्नु भएको छ, त्यो अवस्थामा कसरी तपाईँको बडी भाइब्रेट भइराखेको छ, तपाईँले आफूले आफूलाई इमोसनल बनाउन सिक्नुहोस्। भनेको मतलब त्यो इमोसन जेनेरेट गर्न सिक्नुहोस्। तपाईँले इमेज बनाउनुहुन्छ, साउन्ड क्रिएट गर्नुहुन्छ र त्यही अनुसारको बडीमा सेन्सेसन लिएर आउनुहुन्छ, जसले तपाईँ जब नयाँ तरिकाले भिजुअलाइज गर्दै जानुहुन्छ नि, नयाँ नयाँ समस्याका समाधानहरू तपाईँ समक्ष आउँदै जान्छन्, नसुल्झिएका समस्याहरू समाधान हुन्छन्। त्यसकारण भिजुअलाइजेसन टेक्निकलाई युज गर्ने गर्नुहोस्।
भिजुअलाइजेसन टेक्निक भनेको एकदमै पावरफुल हो। तपाईँको राइट ब्रेनको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको भिजुअलाइजेसन। नयाँ ठाउँको भिजुअलाइज गर्नुहोस्, नयाँ चित्रहरू ल्याउनुहोस्, नयाँ भिडियो बनाउनुहोस्। यी काम गर्नाले तपाईँको भिजुअलाइजेसन पावर एकदमै राम्रो हुन्छ। भिजुअलाइजेसन पावर राम्रो हुनु भनेको तपाईँको डाइरेक्टली राइट ब्रेन राम्रो हुनु। नम्बर 3, तपाईँ नयाँ नयाँ कुरा सिक्दै जानुहोस्। हरेक दिन हरेक क्षण त्यत्तिकै नबस्नुहोस्, फाल्तुमा नबस्नुहोस्, भविष्यलाई सम्झेर अथवा भूतलाई सम्झेर नबस्नुहोस्, नयाँ कुरा सिक्नुहोस्। त्यो जुनसुकै कुरा पनि हुनसक्छ। जति नयाँ कुरा सिक्दै जानुहुन्छ तपाईँको राइट ब्रेन त्यति नै एक्टिभ हुँदै जान्छ। नम्बर 4, तपाईँ वर्तमानमा रहने खालका एक्सर्साइजहरू गर्ने गर्नुहोस्। वर्तमानमा रहने एक्सर्साइज भनेको मतलब तपाईँ माइन्डफुल रहनुहोस्। तपाईँ जे काम गरिराख्नु भएको छ सम्पूर्ण ध्यान त्यसमै लगाउनुहोस्। तपाईँ खाँदै हुनुहुन्छ, खानामै ध्यान लगाउनुहोस्। हिँड्दै हुनुहुन्छ, हिँड्नमै ध्यान लगाउनुहोस्। तपाईँले अहिले राइट now जे काम गरिराख्नु भएको छ नि त्यसमै ध्यान लगाउने गर्नुहोस्। आफ्नो श्वासलाई हेर्ने गर्नुहोस्। श्वास भनेको जहिले पनि प्रेजेन्टमा हुन्छ। तपाईँले कहिले पनि भूतको श्वास लिनुहुन्न, भविष्यको श्वास लिनुहुन्न। तपाईँ जहिले पनि वर्तमानको श्वास लिइराखेको हुनुहुन्छ। त्यसकारण वर्तमानमा रहने महत्त्वपूर्ण तरिका भनेको चाहिँ तपाईँ श्वासमा ध्यान लगाउनुहोस्। अरू कुरा तपाईँलाई आउँदैन भने श्वासमा ध्यान लगाउनुहोस्। तपाईँ जति बेला पनि श्वासमा ध्यान लगाउँदै जानुहोस्, तपाईँ वर्तमानमै रहनुहुन्छ। कसरी श्वास लिइराख्नु भएको छ, कसरी श्वास फालिराख्नु भएको छ, यसले तपाईँको क्रिएटिभिटी बढाउँछ। तपाईँ आफू हिँड्दै हुनुहुन्छ, मुभमेन्टमा हुनुहुन्छ भनेदेखि त्यो मुभमेन्टको अवेरनेसमा रहनुहोस्। यसले तपाईँलाई वर्तमानमा रहन सिकाउँछ। जति वर्तमानमा रहनुहुन्छ नि त्यति नै तपाईँलाई भूत र भविष्यले गाँज्न सक्दैन। तपाईँ क्रिएटिभ हुनुहुन्छ, नयाँ नयाँ थट्सहरू तपाईँसँग आउँदै जान्छन्। यो जुन भूत र भविष्यको चिन्ता छ नि, त्यसले हाम्रो जति पनि क्रिएटिभिटी छ त्यसलाई नष्ट गरिराखेको हुन्छ। नम्बर 5, तपाईँले जहिले पनि काम गरिराख्नु भएको छ नि, प्राय गरेर के हुन्छ भने कि त लेफ्ट बढी एक्टिभ हुन्छ कि त राइट बढी एक्टिभ हुन्छ। तपाईँ राइट डोमिनेन्सी हो अथवा लेफ्ट डोमिनेन्सी हो, अब त्यसलाई परिवर्तन गर्नुहोस्। मान्नुहोस् कि तपाईँ राइट ह्यान्ड लेख्नको लागि राइट ह्यान्ड प्रयोग गर्नुहुन्छ, कुनै कुरा उचाल्नको लागि राइट ह्यान्ड प्रयोग गर्नुहुन्छ। बढी जसो तपाईँको डोमिनेन्ट ह्यान्ड राइट हो भनेदेखि अब तपाईँले लेफ्टले काम गर्नु भन्नुहोस्। लेफ्ट भनेको तपाईँको डाइरेक्टली राइट ब्रेनसँग कनेक्टेड हुन्छ र हाम्रो राइट भनेको लेफ्ट ब्रेनसँग कनेक्टेड हुन्छ। दुवै ब्रेन इक्वली इम्पोर्टेन्ट छन्, तर पनि तपाईँ जब दाहिने हातले मात्रै काम गर्नुहुन्छ नि, त्यो अवस्थामा चाहिँ देब्रे बढी एक्टिभ भइरहेको हुन्छ। त्यसकारण स्विच गर्नुहोस्। तपाईँ अब लेख्ने काममा तपाईँले देब्रे हातलाई युज गर्नुहोस्। कुनै काम गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको राइट ह्यान्ड अगाडि जान्छ भनेदेखि अब तपाईँले लेफ्ट ह्यान्ड अगाडि जाने गरी काम गर्नुहोस्। त्यो गर्दा तपाईँको राइट ब्रेन एक्टिभेट हुन्छ। जो लेफ्ट ह्यान्डेड हुनुहुन्छ नि उहाँहरूको लागि पनि तपाईँ लेफ्ट ह्यान्ड चलाइराख्नु भएको छ भने अब राइट ह्यान्ड चलाउनुहोस्, जसले गर्दा तपाईँको लेफ्ट ब्रेन चल्न थाल्छ कि तपाईँ लजिकल हुनुहुन्थेन भने अब लजिकल हुन थाल्नुहुन्छ। हो, त्यस कारणले गर्दाखेरि दुइटै हातलाई प्यारलली प्रयोग गर्ने गर्नुहोस्, जसको कारणले गर्दा तपाईँको राइट र लेफ्ट दुइटैले समन्वयमा काम गर्छ, दुवै एक्टिभ हुन्छ। जब दुवै एक्टिभ हुन्छ त्यसपछि तपाईँ लजिकल पनि बन्न सक्नुहुन्छ, तपाईँ क्रिएटिभ पनि बन्न सक्नुहुन्छ, है त। नम्बर 6, विभिन्न खालका प्रब्लम सल्भिङ हुने गेमहरू खेल्ने गर्नुहोस्, पजलहरू सल्भ गर्ने गर्नुहोस्। तपाईँले कुनै एउटा ठाउँमा बस्दै हुनुहुन्छ, अब आँखालाई हेर्नुहोस्, चिम्म गर्नुहोस्, अब भिजुअलाइज गर्नुहोस् के के कुराहरू तपाईँले देख्नुभयो त। अब आँखा खोल्नुहोस् र हेर्नुहोस् अझै नयाँ नयाँ कुराहरू के देख्नुभयो। पुनः बन्द गर्नुहोस्, पुनः त्यसलाई भिजुअलाइज गर्नुहोस्। भनेको आँखा बन्द गर्ने, खोल्ने, बन्द गर्ने, खोल्ने, यस्तो खालको एक्सर्साइज गर्नुहोस्। कहिलेकाहीँ तपाईँ सामान चलाउनुहोस्, यताउता राख्नुहोस् र पुनः हेर्नुहोस् कि के के चेन्ज भइरहेको छ। तपाईँले भित्री लेभलबाट, तपाईँको इनर आईबाट त्यसलाई हेर्ने गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई त्यो स्मरणहरू आइरहेको हुन्छ कि त्यसले तपाईँलाई क्रिएटिभ बनाउँछ। तपाईँले आफ्नो रुममै भएका सामानहरूको भिजुअलाइज गर्नुहोस्, के के कुराहरू अब मिस गर्नुहुन्छ त।
अब त्यसपछि हेर्नुहोस्, अब पुनः बन्द गर्नुहोस्, पुनः हेर्नुहोस्। यो तरिकाले तपाईँले आँखा चिम्लने, आँखा खोल्ने, आँखा चिम्लने, आँखा खोल्ने यस्तो खालको एक्सर्साइजहरू पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ एउटै खालको सोचमा भइराख्नुहुन्छ नि, त्यसलाई चाहिँ चेन्ज गर्नुहोस्, बेला बेलामा फरक तरिकाले सोच्ने गर्नुहोस्, एउटै लिनियर थटमा नगइराख्नुहोस्। यसले तपाईँलाई क्रिएटिभ बनाउन हेल्प गर्छ, राइट ब्रेनलाई ट्रिगर गर्न हेल्प गर्छ। नम्बर 7, तनाव व्यवस्थापनमा ध्यान दिनुहोस्। तनाव भनेको जहिले पनि या त भूतको कारणले गर्दा आउँछ या त भविष्यको कारणले गर्दा आउँछ। तपाईँले पास्टमा गरेका एक्टिभिटिजको कारणले गर्दा अथवा फ्युचरको डरको कारणले गर्दा तपाईँलाई तनाव आइरहेको हुन्छ। तपाईँले एक अर्कासँग व्यवहार गर्दा कसरी गर्नुभयो त्यो कारणले तनाव आइरहेको हुन्छ। भनेको विभिन्न तरिकाले तपाईँलाई तनाव आइरहेको हुनसक्छ। त्यो तनावलाई व्यवस्थापन गर्नुपर्छ। जबसम्म तपाईँसँग तनाव हुन्छ नि तबसम्म तपाईँ क्रिएटिभ हुनै सक्नुहुन्न। त्यो तनाव अवस्थामा हामी एकदमै डल हुन्छौँ, हामीले जानेका कुरा पनि भुल्न थाल्छौँ, बिर्सिन थाल्छौँ। त्यस कारणले गर्दा यो तनावको व्यवस्थापन गर्नुपर्छ। तनावको व्यवस्थापनको लागि तपाईँले तनाव व्यवस्थापन ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ, मेडिटेसनहरू गर्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ, ब्रिदिङ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। र अझै एकदमै ठुलो विकराल समस्या छ तपाईँलाई भनेदेखि हस्पिटलमा जान सक्नुहुन्छ र उपचार गर्न सक्नुहुन्छ। जबसम्म तपाईँ तनाव अवस्थामा रहनुहुन्छ तबसम्म तपाईँ क्रिएटिभ हुन सक्दै सक्नुहुन्न, नयाँ नयाँ थट्सहरू आउन सक्दै सक्दैन। त्यस कारणले पहिला तनावलाई व्यवस्थापन गर्नुहोस्। जब तपाईँ तनाव व्यवस्थापन गर्नुहुन्छ तपाईँ आफै क्रिएटिभ हुन थाल्नुहुन्छ। नम्बर 8, हरेक लजिकसँग तपाईँले आफ्नो इन्ट्युसनलाई पनि जोड्नुहोस्। भनेको कहिलेकाहीँ के गर्छौँ भने हामी निर्णय लिनु खोज्छौँ, निर्णय लिँदाखेरि लजिकली भनेको हाम्रो लेफ्ट ब्रेनले नै निर्णय लिनु खोज्छौँ, तर पहिला आफूलाई भित्र झाँक्नुहोस्। कति कुरा के हुन्छ भने तपाईँ लजिकल्ली त राइट हुनुहुन्छ, तर अलिकति गहन तरिकाले सोच्नुभयो, तपाईँले आफूले आफैलाई प्रश्न गर्नुभयो भनेदेखि त्यसको फरक रिजल्ट पनि आउन सक्छ, तपाईँ गलत पनि हुन सक्नुहुन्छ। त्यसकारण सधैँभरि लजिकल माइन्डले मात्रै नचल्नुहोस्, तपाईँ अन्तर्बोधको अवस्थामा जानुहोस्, आफूले आफैलाई प्रश्न गर्नुहोस् अनि बल्ल त्यसको निर्णय लिनुहोस्। निर्णय लिनको लागि कहिल्यै पनि हतार नगर्नुहोस्। तपाईँको इन्ट्युसन, तपाईँको लजिक दुवै कुरालाई युज गर्नुभयो भने राइट र लेफ्ट ब्रेन दुवैको समन्वय हुन्छ र तपाईँले गरेको निर्णय सही हुन्छ, राम्रो हुन्छ। त्यसकारण यो दुवैलाई एकै सिक्काका दुई पाटा हुन्। एउटालाई अभोइड गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँ गलत हुनुहुन्छ त्यो गर्दाखेरि। त्यस कारणले गर्दा यी दुवैलाई एकैसाथ गरेर लैजानुहोस्। तपाईँ जब कुनै कुरालाई निर्णय गर्न जाँदै हुनुहुन्छ भनेदेखि पहिला भित्र आफै झाँक्नुहोस्, के मैले साँच्चीकै सही गर्दैछु त, मेरो लजिक साँच्चीकै राम्रो हो त, मेरो लजिकले भोलि कसैलाई असर पार्छ कि पार्दैन, यी सम्पूर्ण कुराको उत्तर तपाईँसँगै छ, तपाईँको राइट ब्रेनसँगै छ। त्यस कारणले राइट ब्रेनलाई पनि सोध्नुहोस्, लेफ्ट ब्रेन मात्रै युज गरेर निर्णय नगर्नुहोस्। नम्बर 9, जति पनि तपाईँ लागु पदार्थ धुम्रपानहरू गर्नुहुन्छ नि, यो ह्याबिटलाई कम्प्लिट रूपमा छोड्नै पर्छ। यसले तपाईँको ब्रेनमा हुने न्युरोप्लास्टिसिटीलाई चाहिँ ह्याम्पर गरिराखेको हुन्छ, न्युरोजेनेसिस प्रोसेसलाई स्टप गरिराखेको हुन्छ। नयाँ नयाँ न्युरोन्सहरू जेनेरेट हुनुपर्छ र नयाँ नयाँ न्युरल कनेक्सनहरू तपाईँको ब्रेनमा हुनुपर्ने हुन्छ। यो कुरालाई जब स्टप गरेको हुन्छ नि, तब तपाईँ क्रिएटिभ हुन सक्दै सक्नुहुन्न, तपाईँको राइट ब्रेन चल्दै चल्दैन। यी धुम्रपान, मद्यपान जस्ता चिजहरूले तपाईँको ब्रेनसम्म पर्याप्त मात्रामा अक्सिजन पुर्याउन सक्दैन। त्यस कारणले गर्दा जब हाम्रो ब्रेनमा अक्सिजन पर्याप्त मात्रामा पुग्दैन तर तब तपाईँलाई विभिन्न खालका प्रब्लमहरू हुन थाल्छन्। तपाईँ रातमा निदाउन सक्नुहुन्न, छटपटी हुन्छ, बेचैनी हुन्छ। त्यस कारणले गर्दाखेरि यो ह्याबिटलाई आजैदेखि छोड्नुहोस्, तपाईँको ब्रेनलाई हेल्दी बनाउनुपर्छ। त्यस्तै नम्बर 10, अझै तपाईँको ब्रेनलाई हेल्दी गराउनको लागि आफूले खाने खानाहरूमा ख्याल गर्ने गर्नुहोस्। लेफ्ट ब्रेनको लागि चाहिँ प्राय गरेर हामीले ग्रिन हरिया सागपातहरू खाने गर्छौँ, अन्नहरू खाने गर्छौँ, नट्सहरू भयो, यो कुराहरू खाने गर्छौँ भनेदेखि राइट ब्रेनको लागि चाहिँ तपाईँले ओमेगा 3 रिच फुडहरू खानुपर्छ, जस्तै चिया सिड खान सक्नुहुन्छ, एभोकाडो खान सक्नुहुन्छ, त्यस्तै गरी ओखर खान सक्नुहुन्छ। यसले तपाईँको राइट ब्रेनलाई एकदमै राम्रो बनाउँछ। त्यसरी विभिन्न खालका फ्रुट्सहरू खानुहोस्, सुन्तला भयो, अम्बा भयो, यस्ता फ्रुट्सहरूले पनि तपाईँको राइट ब्रेनलाई हेल्प गरिराखेको हुन्छ। यसरी यी दसवटा टेक्निकहरू अपनाउनु भयो र यी दसैँवटा कुराहरूमा ख्याल गर्नुभयो भने तपाईँ अझै बढी क्रिएटिभ हुँदै जानुहुन्छ। क्रिएटिभ हुनुहुन्छ भने या लजिकल हुनुहुन्छ भने तपाईँलाई बिस्तारै क्रिएटिभिटी अब आउन थाल्छ। त्यसकारण हामी जति पनि काम गरिरहेका हुन्छौँ, क्रिएटिभिटी मात्रैले पनि काम गर्दैन, लजिक मात्रैले पनि काम गर्दैन। हामी दुवै ब्रेनको समन्वयमा बसेर काम गर्नुपर्छ, दुवै ब्रेनलाई प्रयोग गर्नुपर्छ। त्यसकारण तपाईँले आफ्नो राइट ह्यान्ड लेफ्ट ह्यान्ड दुवै चलाउने गर्नुहोस्, नयाँ तरिकाले सोच्ने गर्नुहोस्, लजिकमा मात्र नरहनुहोस्, आफ्नो अन्तर्बोधलाई पनि युज गर्ने गर्नुहोस्। यसरी तपाईँ जति पनि निर्णयहरू लिनुहुन्छ, राम्रा निर्णयहरू लिनुहुन्छ, जति पनि काम गर्नुहुन्छ, राम्रा कामहरू गर्नुहुन्छ, तपाईँले विभिन्न खालका नयाँ थिङ्किङहरू चाहिँ गर्ने गर्नुहोस्। भनेको मतलब what if क्वेसनहरू, भनेको मतलब तपाईँ मान्नुहोस् कि नहुने नहुने कुराहरू पनि सोचेर आफ्नो इमेजिनेसनलाई चाहिँ राम्रो गराउन सक्नुहुन्छ। जति बढी तपाईँको इमेजिनेसन राम्रो हुन्छ, त्यति नै बढी तपाईँ क्रिएटिभ हुनुहुन्छ। सोच्नुहोस् कि म प्रधानमन्त्री भएँ भने के के गर्न सक्छु होला, होइन? अरू जस्तो गाडीहरू जस्तै हामी पनि त्यत्तिकै छिटो दौडनको लागि के गर्नुपर्छ होला, हामी चरा जस्तै किन उड्न सक्दैनौँ भनेको मतलब नयाँ नयाँ क्वेसनहरू लिएर आउनुहोस् क्या। जब नयाँ नयाँ क्वेसन्सहरू तपाईँले आफै जेनेरेट गर्नुहुन्छ र त्यसको उत्तर खोजिराखेको हुनुहुन्छ नि, त्यो उत्तर भनेको तपाईँको क्रिएटिभिटी हो, त्यो उत्तर भनेको तपाईँको इन्ट्युसन हो। त्यसकारण आफूले आफैलाई झाँक्न सिक्नुहोस्। जति बढी तपाईँ भित्र झाँक्नुहुन्छ, जति बढी तपाईँ मेडिटेटिभ अवस्थामा हुनुहुन्छ, जति बढी तपाईँ माइन्डफुलनेस अवस्थामा जानुहुन्छ, त्यति नै तपाईँ क्रिएटिभ हुँदै जानुहुन्छ, त्यति नै तपाईँ आफ्नो राइट ब्रेनलाई युज गर्दै जानुहुन्छ। यी सम्पूर्ण टेक्निक युज गर्नुहोला र जीवनमा क्रिएटिभ बन्नुहोला। नमस्कार।